म एक विवाहित पुरुष हुँ। हाल अलिक टाढाको विदेशमा चाहिँ बसोबास गरिरहेको छु। झन्डै 6-7 वर्षभन्दा बढी समयदेखि चाहिँ विदेशमा छु। मलाई एउटा आदत लागेको छ, विभिन्न देशका एसिया, युरोप, दक्षिण अमेरिका, अमेरिका आदिका चाहिँ 18 वर्षभन्दा माथिका केटीहरूसँग चाहिँ अनलाइन मार्फत चाहिँ लाइभ भिडियो च्याटिङ तथा cam to cam sex chat गर्ने चाहिँ बानी लागेको छ। म हरेक दिन नयाँ र आकर्षक केटीहरूसँग cam to cam sex chat गरेर मात्र यौन सन्तुष्टि लिन रुचाउँछु। यही कारणले गर्दा श्रीमतीप्रति आकर्षण कम हुँदै गएको छ र खासै वास्ता गर्न मन लाग्दैन। यस कार्यमा प्रति मिनेट पैसा तिर्नुपर्ने हुँदा भिसा कार्ड मार्फत ठुलो आर्थिक खर्च पनि भइरहेको छ। साथै मनमा पनि यस्तै प्रकारको यौन सन्तुष्टि लिने लत बसेको छ। अर्थात् नयाँ राम्री केटीसँग मात्र क्याम टु क्याम सेक्स गर्नुपर्छ भन्ने मानसिकता बनिसकेको छ। मैले यो बानी हटाउन प्रयास गरिरहे पनि अनलाइनमा दिनहुँ आउने नयाँ सुन्दर केटीहरूले मेरो मन रोक्न सक्दिनँ। कृपया डाक्टर साहब यसबाट टाढा बस्ने उपाय र समाधानहरू छन् भने सुझाव दिनुहोस्। कृपया मेरो नाम चाहिँ गोप्य राखिदिनु होला भन्नुभएको छ। हामीले उहाँको नाम चाहिँ राखेनौँ डाक्टर साहब।
नाम त उहाँले पठाउनु भएकै छैन है।
हजुर, पठाउनु भएकै छैन। हजुर,
हजुर, अब उहाँको प्रश्नमै धेरै जसो उत्तर लुकेको छ।
उत्तर हजुर
लुकेको यस कारण छ कि यो एउटा किसिमको मानसिक आदत हो। उहाँलाई उहाँको यौन व्यवहारमा जुन परिवर्तन आएको छ, यो प्रविधिले ल्याएको परिवर्तन हो, यसलाई नकारात्मक रूपमा हेर्न सकिन्न, तर यसले उहाँको मानसिक स्वास्थ्यमा भने नकारात्मक प्रभाव पारिरहेकै छ। जस्तो उहाँको आर्थिक खर्च पनि बढेर गएको छ।
खर्च बढी गयो। हजुर,
उहाँले त्यही कुरा चाहिँ आफ्नो श्रीमतीसँग घरमा अथवा आफ्नो चाहिँ जो रेगुलर यौन साथी हो उहाँसँग गर्दाखेरि हुनेमा उहाँ अन्य व्यक्तिहरूसँग यौन च्याटिङ गर्ने, सेक्स च्याटिङ गर्ने, क्याम टु क्याम च्याटिङ गर्ने कुरामा लाग्नु भएको छ। यसले गर्दाखेरि उहाँको दिमागमा एक किसिमको प्रोग्रामिङ भएको छ। प्रोग्रामिङ भएको के भनेदेखि उहाँको दिमागमा यौन सम्पर्क भनेकै, यौनको विविधता भनेकै, यौनको रस भनेकै यस्तै खालको सम्पर्कबाट मात्रै हुन्छ, यस्तै महिलासँग मात्रै यौन आनन्द प्राप्त हुन्छ भन्ने एक किसिमको भ्रम चाहिँ उहाँको दिमागमा स्थापित भएको हुन्छ। जस्तो हामीले कुनै पनि कुरा हाम्रो नलेजमा छ भने नै हामीले त्यसलाई चाहिँ विचार गर्छौँ। भगवानको मूर्तिमा पनि हामीले आफ्नै अनुहार जस्तो अनुहार कोरेका हुन्छौँ। उत्तर भारतमा र नेपालमा भगवानका मूर्तिहरू चाहिँ गोरो खालको सेतो रङका मूर्तिहरू बढी पाइन्छ भने दक्षिण भारतमा कालो खालको मूर्तिहरू बढी पाइन्छ, किनभने हाम्रो कल्पना नै त्यहीँसम्म छ। त्यसकारण यौन व्यवहारको बारेमा तपाईँले जुन यो हेरिरहनु भएको छ त्यो चाहिँ एउटा अलग्गै दुनियाँ, भर्चुअल दुनियाँ हो, त्यो यथार्थ दुनियाँ होइन। त्यस कारणले तपाईँले त्यसबाट आफ्नो दुनियाँ चाहिँ के हो त्यसमा फर्किनु पर्ने हुन्छ। र अब यति धेरै भाषण उहाँलाई गएर सम्झाइरहनु पर्ने भन्दा पनि उहाँले त्यो त बुझ्नुभएकै छ, उहाँले आफैले पनि आफ्नो समस्या उल्लेख गर्नुभएको छ। उहाँलाई एउटा कुरा मैले के भन्न खोजेको भने यो तपाईँको मनकै खेल हो सबै। तपाईँले आफ्नो मनलाई कडा गरेर तपाईँ चाहिँ दृढ निश्चय भएर म यो बानीलाई हटाउँछु, म यथार्थ दुनियाँमा फेरि फर्किन्छु भन्ने जुन दिन सङ्कल्प गर्नुहुन्छ त्यही दिनदेखि तपाईँको सही यात्रा चाहिँ सुरु हुन्छ। त्यस कारणले तपाईँले योग गर्नुहोस्, साधना गर्नुहोस्, ध्यान गर्ने गर्नुहोस्, एकाग्र भएर तपाईँले सोच्ने गर्नुहोस्। अलि तपाईँलाई अत्यधिक मात्रामा यो कुरा किन गर्दिनँ भनेर खटपटी भयो, मनमा छटपटी भयो, नगरिकन सकसक भयो भने कोही साथी कहाँ कुरा गर्न जानुहोस्, किताब पढ्नुहोस्, स्वस्थ बानी व्यवहारहरूमा आफूलाई चाहिँ बिजी राख्नुहोस्, कुनै खानेकुरा पकाउनपट्टि लाग्नुहोस्। त्यसो गऱ्यो भने तपाईँलाई सजिलो हुन्छ। अरू त तपाईँको आफ्नो मानसिक एकाग्रतामै भर पर्ने कुरा हो।
आफ्नो माइन्ड डाइभर्ट गर्नु पर्यो।
हजुर हजुर
पछिल्लो समय हामीले देखिरहेछौँ अब, किनभने इन्टरनेटको पहुँच सबैको घर घरमा पुगेपछि चाहिँ अहिलेका टिनेजर बच्चाहरू पनि यसप्रति चाहिँ अझ बढी हेर्ने, यसप्रति चाहिँ खोजीनीति गर्ने
हजुर भल्नरेबल
देखिरहेछ। अब यस्तो बेलामा चाहिँ अब गार्जेनहरूले निगरानी त गरिराख्नु भएको हुन्छ, तर कस्तो हावभाव देख्यो भने चाहिँ गार्जेनहरूले ओहो मेरो बच्चा कतै कुलतमा लाग्दैछ कि भन्ने पनि एउटा हुन्छ र उनीहरूलाई कसरी यो यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित चाहिँ उनीहरूलाई कसरी कन्भिन्स गराउन सकिन्छ होला? यो एउटा धेरै गार्जेनहरू हुनुहुन्छ, म आफै पनि एउटा गार्जेन भएको हिसाबले चाहिँ डाक्टर साहब।
हजुर हजुर हजुर। अब एउटा कुरा त के भने इन्टरनेटको पहुँच यसरी बढेको छ र सबैको रिचभित्र भएको छ नि त।
हजुर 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 हजुर
तपाईँले थाहा नै नपाइकन तपाईँको बच्चाले तपाईँले नै प्रयोग गरिरहनु भएको इन्टरनेट चाहिँ प्रयोग गरिरहेको हुन्छ, कोठामा पढिरहेको हुन्छ, उसले के पढिरहेको छ भनेर तपाईँले ध्यान दिन सक्नुहुन्न।
प्रयोग हजुर हजुर थाहा हुँदैन। हजुर
त्यस कारणले यसको पहुँचलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा रोक्न सक्दैनौँ। हामीले के रोक्न सक्छौँ, के कुरा चाहिँ गर्छौँ, उनीहरूको मनस्थितिमा यसको प्रभाव नेगेटिभ नपरोस् भन्नको लागि उनीहरूलाई चाहिँ यौन शिक्षा चाहिँ सम्मिलित गर्न सक्छौँ। त्यस्तो यौन शिक्षा विद्यालय शिक्षा पनि हुनसक्छ।
हजुर।
विद्यालय शिक्षामा चाहिँ औपचारिक प्रकारको शिक्षा त्यसमा हुनुपर्छ भनेर त मैले त बारम्बार भन्दै आएको छु, हामी सबैले भन्दै आएका छौँ, अहिले केही भएको पनि छ।
हो। हजुर।
र त्यसबाहेक अनौपचारिक शिक्षा जस्तो आमा बाबुले नै बच्चा बच्चीलाई दिने केही नलेजहरू, जानकारीहरू अथवा आफ्नो गार्जियनहरूले पढाउने शिक्षक, कोही ट्युसन पढाउने शिक्षक हुनुहुन्छ उहाँहरूले चाहिँ यौन सम्बन्धी विषयमा चाहिँ आफ्नो उमेर अनुसारको बच्चाहरूलाई उनीहरूले बुझ्ने कुरा, जस्तो महिनावारीको बारेमा महिला टिनेजरलाई भन्न सकियो, आमाले बुवाले चाहिँ आफ्नो छोरालाई चाहिँ वीर्य स्खलन के हो, किन हुन्छ, यो भएको ठिक हो कि होइन, कि हस्तमैथुन के हो भन्ने बारेमा चाहिँ नलाज मानिकन छोराछोरी बिग्रिन्छन् कि भनेर नडराइकन अझ राम्रो सकारात्मक प्रभाव पर्छ भनेर बुझाउन सकिन्छ।
आमाले होइन, आमाले बुझाउन सक्यो। हजुर। छोराहरूलाई। बुझाउन पर्यो।
त्यस्तै यस्तो खालको भिडियोहरू पनि पाइन्छ। यस्तो भिडियोहरूले चाहिँ अघि मैले जवाफ दिँदाखेरि जुन कुरा भने नि, यसले नकारात्मक हानिहरू के के गर्न सक्छ, हेर्दैमा गल्ती हो कि या हेरेको कुराबाट कसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ त्यसरी अनौपचारिक शिक्षा दिने गरियो भने र औपचारिक रूपमा पनि यस्ता विषयहरू जो प्रविधिको कारणले अहिले बढिरहेका छन् तिनीहरूलाई चाहिँ पाठ्यक्रममा बिस्तारै समावेश गर्दै जान सकियो भने यसको समाधान हुनसक्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर।
जस्तो हाम्रै यो कार्यक्रम जानकारीमूलक कार्यक्रम हो नि त, यो कार्यक्रमहरू तपाईँहरू सबै बसेर आमा बाउले चाहिँ छोराछोरी सुतेपछि हामी एक्लै हेर्छौँ भन्नुभन्दा पनि हामी छोराछोरीलाई पनि सँगै राखेर हेर्छौँ।
हजुर। हो हो। हेर्छौँ भन्ने। हजुर।
उनीहरूले नबुझ्ने कुराहरू कुनै छन् भने तिनीहरूको चाहिँ गहिराई चाहिँ हामी बुझाउँछौँ र यसरी छोराछोरीसँग उनीहरूको सबै यौन व्यवहारको चाहिँ हामी एक किसिमको हामी राजदार अथवा उनीहरूको चाहिँ कुराहरू भावना चाहिँ बुझ्ने व्यक्तिको रूपमा चाहिँ हुन्छौँ, उनीहरूसँग चाहिँ डरलाग्दो व्यक्तिको रूपमा प्रस्तुत हुँदैन भन्ने बुझ्यो भने मलाई लाग्छ यसको समाधान हुन्छ।
राजा। धन्यवाद डाक्टर सर।